शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल माघ 18 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 31 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्व द्वितीय तिथि दिउँसो 4:10 सम्म रहनेछ। धनिष्ठा नक्षत्र बिहान 7:59 सम्म रहनेछ। बरियान योग साँझ 6:05 सम्म रहनेछ। कौलवकरण दिउँसो 4:10 सम्म, त्यसपछि तैतिलकरण राति 3:17 सम्म रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:53 हुनेछ। सूर्यास्त साँझ 5:42 हुनेछ। व्रत चाडपर्वहरूमा व्रतबन्ध र पास्नीको शुभ साइत जुरेको दिन छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:55 देखि दिउँसो 12:17 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेदेखि दिउँसो 4:21 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:51 देखि बिहान 8:12 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:34 देखि बिहान 10:55 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:17 देखि दिउँसो 1:38 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट 11औं भाव अर्थात् आय भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन तपाईका लागि दीर्घकालीन फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन देखिएको छ। काम कार्य व्यावसायिक क्षेत्रमा आज इष्टमित्र आफ्ना सहयोगी जनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। त्यसैले आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईका लागि दिन उपयुक्त नै देखिएको छ। सबैको साथ सहयोगले आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। तर जिम्मेवारी केही बढ्न सक्ने र केही व्यस्तता पनि बढ्न सक्ने दिन देखिएको छ। आज केही मौद्रिक लाभ समेत तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफ्नै प्रयत्नले कार्य व्यावसायिक वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ।
धनको उपयोग गर्दा पनि फाइदा हुन सक्ने दिन हो। आजको दिन परिवारका सदस्यहरूले साथ सहयोग दिन सक्ने दिन रहेको छ भने प्रेम जीवनमा पनि सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने दिन हो। स्वस्थ खानपानका कुराले स्वास्थ्य अनुकूल बन्दै जानेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहेको छ भने आज आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्दै बढ्न सक्ने दिन रहेको छ। प्रतीक्षा गरे अनुसार तपाईँले केही राम्रै उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट कर्मभाव अर्थात् दशौं भावमा गोचर गर्दैछ। केही तपाईँले फल प्राप्त गर्न सक्ने दिन रहेको छ। हुन त केही जटिल केही कठिन कार्य जिम्मेवारीहरू पनि आइपर्न सक्ने समय छ। जिम्मेवारी आइपरे तापनि सहज रूपले ती कुराहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँले एक कदम अघि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। काम कार्य व्यावसायिक सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन पनि बढ्न सक्ने दिन रहेको छ। आज सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो। सामाजिक कार्यहरूमा पनि मान सम्मान बढ्नेछ भने आज व्यवसायी वर्गहरूका लागि आफ्नो दैनिकी आयलाई वृद्धि गर्दै बढ्न सक्ने दिन हो। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन छ। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूभित्र रहेको सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्दा राम्रो हुनेछ। अन्यथा तपाईँको कमी कमजोरीको अरूले फाइदा उठाउन सक्ने दिन हो। चन्द्रमाले आज भाग्यभाव धर्मभावमा गोचर गर्दैछ। धार्मिक कार्यहरूमा मन लगाएर आध्यात्मिक चिन्तन मननका साथ बढ्नुहुन्छ भने दिनचर्यामा थोरै खुसी पनि अनुभव गर्न सक्ने दिन हो। गरिब दीन दुखी प्रति सहानुभूति प्रकट गरेर बढ्दाखेरि राम्रो हुनेछ भने आज ग्रह गोचरले साथ दिने भन्दा पनि तपाईँ लगनशीलताका साथ अगाडि बढ्नुहुन्छ भने केही न केही उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज गर्दै गरेको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै शुभ निर्णय लिनुपर्ने खण्डमा शुभ अशुभ समयको ख्याल गरेर पनि बढ्ने कोसिस गर्दा राम्रो। केही नकारात्मक असरहरूले मनोबल कम गर्न सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने दिन हो। आफन्त प्रियजनहरूबाट तपाईँले साथ सहयोग लिँदै बढ्नुपर्ने समय छ। प्रेम जीवनमा पनि केही निकटपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। अध्ययनको क्षेत्र मध्यम गतिमा बढ्नेछ भने यात्राका योजनाहरू बन्न सक्नेछन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो नोकरीजन्य काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन चुनौतीहरू तपाईँले महसुस गर्न सक्नुहुनेछ। किनभने चन्द्रमाले तपाईँको राशिबाट आठौँ भाव अर्थात् पीडादायी भावमा गोचर गर्दैछ भने आज शारीरिक कष्ट र मानसिक अस्थिरतापन महसुस पनि आफैमा गर्न सक्ने दिन रहेको छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन रहेको छ। अनावश्यक फजुल खर्च आदिबाट पनि जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ। नयाँ लगानी गर्नका लागि व्यावसायिक क्षेत्रमा त्यति राम्रो देखिएको छैन। आय आर्जन मध्यम रहनेछ, त्यसैले खर्चलाई व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँले चालेका कदममा आफन्तको साथ सहयोग भने मिल्न सक्ने दिन हो भने प्रेम वैवाहिक जीवनमा आज समय जुटाएर बढ्नु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने विशेष आफ्नो स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी देखिएको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बनाउँदै बढ्न सक्ने दिन हो भने मेहनत गर्नेहरूका लागि नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो। मेहनत गर्नेहरूका लागि छोटो समयमा नै राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आफ्ना जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै कुनै सामाजिक समारोह आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सकिने दिन देखिएको छ भने आज तपाईँले गरेको सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आम्दानी बढ्न सक्ने दिन रहेको छ। आफ्नो व्यावसायिक क्षेत्रलाई पनि अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। साझेदारी व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ। ती कुराहरूमा विचार पुर्याएर बढ्न सके अझ राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि व्यस्तता नै रहे तापनि मनमा खुसी अनुभूति गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन पनि बढ्नेछ। आज समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज आफ्नो कार्य व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्नेछन् भने आज दिगो काम कार्यको क्षेत्रमा हात हाल्ने अवसर पनि जुट्नेछ। कार्य जिम्मेवारीहरू त बढ्न सक्ने दिन हो, तर जिम्मेवारीहरूलाई आफ्नै प्रयत्नमा सही रूपमा व्यवस्थापन गर्दै बढ्न पनि सक्नुहुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ भने आज कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईँले लाभ उठाउन सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रमा पनि सकारात्मक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। राजनीति क्षेत्रमा उच्च सक्रियतापनका साथ बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि पूर्वकृत गरेको लगानीको पक्षबाट फाइदा उठाउन सक्ने दिन हो। नयाँ लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्ने दिन देखिएको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य पहिल्याउँदै बढ्ने कोसिस गर्नुहोला। चन्द्रमाले तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको दिन रहेको छ। आज प्रेम जीवनमा पनि सकारात्मक सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा उचित नतिजाले जोस जागर पनि बढाउन सक्ने दिन रहेको छ। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। दैनिकी जिम्मेवारीका कार्यहरूलाई तपाईँले क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो। यद्यपि मनमा अस्थिरतापन भने रहन सक्नेछ। निर्णय लिने कुराहरूमा आफैमा दोधारपन महसुस गर्न सक्ने दिन हो र आज कुनै नयाँ अवसरको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै सोच विचार गरेर वा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग परामर्श लिएर बढ्नु राम्रो हुनेछ। अनावश्यक काम कार्यको क्षेत्र वा झमेलामा पर्न सक्ने दिन पनि देखिएको छ। छिट्टो काम सक्छु भन्दा कतिपय योजनाहरू अधुरै पनि रहन सक्नेछन्। त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफूभित्र रहेको ज्ञानको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूले पनि निरन्तर मेहनत खर्चिँदै बढ्नुपर्ने समय रहेको छ। आर्थिक आर्जनको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो, तर खर्च पनि रहन सक्ने दिन देखिएको छ भने आज धार्मिक कार्यहरूमा मन लगाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा अविश्वासको भावनाहरूलाई हटाउँदै बढ्नुपर्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि योजना बनाए अनुसार पूर्ण रूपमा सफलता नमिले तापनि मेहनत खर्चिँदै बढ्नु आवश्यक रहनेछ। यात्राका कुनै योजना बन्न सक्नेछन्। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आज तपाईँले ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ।
नोकरीजन्य काम कार्यको क्षेत्र, पेसागत जीवनमा तपाईँ लगनशील भएर बढ्नेहरूका लागि भने सफलता प्राप्त गर्न सक्ने दिन हो। गर्दै भन्दै आएको कार्यक्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मनका नकारात्मक भावनाहरूलाई हटाउँदै सकारात्मक सोचका साथ बढ्नेहरूका लागि भने दिनचर्या सकारात्मक नै रहनेछ। यद्यपि चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। केही पारिवारिक यात्राका योजनाहरू पनि बन्न सक्नेछन् वा पारिवारिक जीवनमा सानातिना चिन्ताका विषयहरू आइपर्न सक्ने दिन रहेको छ। ती पारिवारिक समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज निर्णय लिने कुराहरूमा आफैमा दोधारपन पनि महसुस गर्न सक्ने दिन हो। व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप पनि गर्न सक्नेछन् भने आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ। धेरै ठुला ठुला योजनामा लाग्नुभन्दा पनि तपाईँले दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा राम्रो। आज उधारो लेनदेन जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन पनि रहेको छ। समग्रमा दिन मध्यम, शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस, धनु,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अधुरै रहेका आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन हो भने आज आफन्त परिवारजनहरूबाट भरपूर मात्रामा साथ सहयोग लिँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँका हितैषी मित्रजन र आफन्तजनहरूबाट तपाईँको कार्यक्षेत्रमा हौसला प्राप्त गर्न सक्ने दिन हो। आफ्नो प्रेमीसित र आज दाम्पत्य सम्बन्धमा भावनात्मक कुराहरू पनि सेयर गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूले अध्ययनको क्षेत्रलाई अझ सबल बनाउँदै बढ्न सक्नेछन् भने आज तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्न सक्ने दिन हो। कार्यक्षेत्रमा केही चुनौती नै आइपरे तापनि ती चुनौतीहरूलाई पन्छाउँदै बढ्न सकिने र पूर्ण मात्रामा प्रतिफल प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। जटिल ठानिएका कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने न्यायिक काम कार्यको क्षेत्रमा समेत तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज नकारात्मक असरहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि हो भने प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता जुट्नेछ। व्यवसायी वर्गहरूले पनि आम्दानीमा वृद्धि भएको महसुस गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। यद्यपि केही ठूला ठूला महत्त्वाकांक्षी योजनामा लाग्नुहुन्छ भने चाहिँ कहीँ कतै अलमलमा परेको आफूलाई महसुस गर्न सक्ने दिन रहेको छ। गरेको काममा चाहिँ सफलता केही प्राप्त गर्न सक्ने दिन हो भने आज सामाजिक क्षेत्र, नोकरीजन्य काम कार्यको क्षेत्रमा भने तपाईँले राम्रै मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो अमूल्य समयलाई सही रूपमा सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन श्रमिक वर्गहरूले आफ्नो बोलीमा चाहिँ संयमतापन अपनाउनु पर्नेछ। बोलीको कारणले व्यक्तिगत जीवनमा नै कुनै हानि असर पनि पुग्न सक्ने दिन रहेको छ भने आकस्मिक रूपमा अपरिचित व्यक्तिहरूसँग नजिक हुने कोसिस नगर्दा नै जाति हुनेछ। व्यवसायी वर्गहरूले आज मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ भने आज परिवार, कुल कुटुम्बहरूसँगको सम्बन्धलाई जति सक्दो राम्रो बनाउने चेष्टा गर्दा राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि भने केही व्यस्तता पनि अनुभव गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धार्मिक कार्यहरूमा मन लगाउनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस, कुम्भ,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही यात्राका योजना बन्न सक्ने वा केही मनोरञ्जनात्मक पूर्ण यात्रामा निस्कन सक्ने दिन देखिएको छ। आफ्ना साथीभाइहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने आफ्नै प्रयासले दाम्पत्य सम्बन्धलाई तपाईँले सुमधुर बनाउँदै बढ्न पनि सक्नुहुनेछ। आजको दिन विशेष अपच खाने कुराहरूमा भने ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्यक्षेत्रमा आज केही सुधारको महसुस गर्न सक्ने दिन हो। पहिलेदेखि रोकिएका काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफैमा आत्मविश्वास जाग्न सक्ने दिन रहेको छ भने केही रचनात्मक कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न पनि सक्नुहुनेछ। अवसरका लागि दौडधुप व्यस्तता नै बढे तापनि आज सफलता क्रमशः मिल्न सक्ने दिन हो, किनभने चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको दिन छ भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायिक क्षेत्रमा पनि केही उन्नति प्रगतिको जग बसाउँदै बढ्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि राम्रै फाइदा पुग्न सक्ने समय देखिएको छ भने आज प्रेम प्रणय सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सकिने दिन पनि देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
Pisces, मीन राशि।
मीन राशि उनीहरूले आज बोलीमा संयमतापन अपनाउनु पर्नेछ। तपाईँको राशिबाट चन्द्रगोचरको प्रभाव द्वादश भावमा देखिएको छ। धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि सञ्चित धनको नाश हुन सक्ने दिन रहेको छ। फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ भने आज आर्थिक अभावले महत्त्वपूर्ण कामहरू कहीँ कतै अधुरै पनि रहन सक्ने दिन देखिएको छ। आज श्रमिक वर्गहरूका लागि पनि दैनिकी काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन त हो, तर तपाईँले गरेको श्रमको फाइदा अरूले उठाउन सक्नेछन्। थोरै चनाखो भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। जिम्मेवारीहरू त बढ्न सक्ने दिन हो, तर जिम्मेवारीहरूलाई सकेको पुरा गर्नुहोला, नसकेको काम कार्यहरूलाई थाती राख्दै बढ्ने कोसिस गर्नुहोस्, तर कुनै पनि चिन्ता तनाव भने नलिनुहोला। आज व्यवसायी वर्गहरूका लागि आम्दानीको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। कुनै आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ धेरै सचेत रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आवश्यक उपभोग्य वस्तुहरू जुटाउनका लागि ऋण खर्चेर बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न भने आज परिवारजनहरूको समस्यालाई बुझेर बढ्ने कोसिस गर्नुहोला, अन्यथा आफैमा एक्लोपनको महसुस पनि गर्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्ध भने सकारात्मक नै रहन सक्ने दिन हो भने अध्ययनप्रतिको लगावमा कमी महसुस हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा आजका लागि उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।